यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा स्वतन्त्र भारतका प्रथम र एकमात्र भारतीय गवर्नर जेनरल चक्रवर्ती राजागोपालाचारीको प्रतिमाको अनावरण गर्नुभयो। सहकारिता मन्त्री श्री अमित शाहले भारत ट्याक्सी सहकारी समितिको उद्देश्य चालकहरूलाई उनीहरूको कामको स्वामित्व प्रदान गरेर सशक्त बनाउनु रहेको बताउनुभयो। तेहरान स्थित भारतीय दूतावासले इरानमा बसोबास गर्ने भारतीय नागरिकहरूलाई व्यावसायिक उड़ानहरूसहित कुनै पनि यातायातको माध्यम प्रयोग गरेर देश छोड्न आग्रह गरेको छ। केन्द्रीय पत्तन, पोत परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले तमिलनाडुको तुतिकोरिनमा आज लगभग 1500 करोड़ रूपियाँका विभिन्न बन्दरगाह परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। नेपालमा आज बिहान बस दुर्घटनामा 17 जनाको मृत्यु भएको छ। पोखराबाट काठमाडौँ जाँदै गरेको बस त्रिशुली नदीमा झरेको हो र मौसम विभागले भोलिसम्म ओडिशा र अंडमान निकोबार द्वीप समूहहरूमा वर्षा हुने अनुमान गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा स्वतन्त्र भारतका प्रथम र एकमात्र भारतीय गवर्नर जेनरल चक्रवर्ती राजागोपालाचारीको प्रतिमाको अनावरण गर्नुभयो।
आप राष्ट्रपति भवन में भारत माता के लिए सर्वस्व निछावर करने वाले परमवीर चक्र विजेताओं के चित्र शोभायमान है। भारत की शास्त्रीय भाषाओं के ग्रंथों में रचित महान ज्ञान परंपरा को संजोने वाले प्राचीन पांडुलिपियों से समृद्ध ग्रंथ कुटीर की स्थापना राष्ट्रपति भवन में की गई। ऐसे अनेक बदलाव राजाजी के चिंतन और जीवन के अनुरूप भारतीयता पर गौरव की चेतना को आगे बढ़ाते।
चक्रवर्ती राजागोपालाचारीको प्रतिमा अशोक मण्डप नजिकैको खुल्ला सिढ़ीमा एडविन लुटियन्सको प्रतिमाको स्थानमा स्थापित गरियो। राष्ट्रपतिले भन्नुभयो, यो पहल औपनिवेशिक मानसिकताको अवशेष त्याग्न र भारतको समृद्ध संस्कृति, सम्पदा, शाश्वत परम्परालाई गर्वका साथ अपनाउन तथा भारत माताको सेवामा असाधारण योगदान पुर्याउनेहरूलाई सम्मानित गर्ने दिशामा उठाइएका कदमहरूको श्रृंखलाको एक हिस्सा हो। उपराष्ट्रपति सीपी राधाकृष्णन, केन्द्रीय मन्त्री जगत प्रकाश नड्डा, सुब्रमण्यन जयशंकर, धर्मेन्द्र प्रधान, गजेन्द्र सिंह शेखावत, एल मुरुगन र चक्रवर्ती राजागोपालाचारीका परिवारका सदस्य यस अवसरमा उपस्थित थिए। पूर्व रेल मन्त्री एवं टीएमसीका वरिष्ठ नेता मुकुल रोयको 71 वर्षको उमेरमा निधन भएको छ। उहाँले हिजो अबेर राति अन्तिम सास लिनुभयो। पारिवारिक सूत्रहरूले बताए अनुसार स्वर्गीय मुकुल रोय विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरूबाट जुझिरहनु भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व केन्द्रीय मन्त्री मुकुल रोयको निधनमा शोक व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा प्रधानमन्त्रीले भन्नुभयो, दिवंगत नेतालाई उहाँको राजनैतिक अनुभव र समाज सेवाका प्रयासहरूका लागि स्मरण गरिनेछ। गृहमन्त्री अमित शाहले आज पूर्व केन्द्रीय मन्त्री मुकुल रोयको निधनमा शोक व्यक्त गर्नुभएको छ। सोशल मीडिया पोस्टमा श्री शाहले भन्नुभयो, लामै समयसम्म जनसेवामा लागि पर्नु संगठनात्मक कार्यप्रणाली र सार्वजनिक मुद्दाहरूबारे उहाँको गहिरो सोचले परिभाषित थियो। श्री शाहले उहाँका परिवार र समर्थकहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। सहकारिता मन्त्री अमित शाहले नयाँ दिल्लीमा भारत ट्याक्सी सारथीहरूसित अन्तर्क्रिया गर्नुभयो। आज जारी गरिएको एक भिडियोमा श्री शाहले भन्नुभएको छ, भारत ट्याक्सी सहकारी समितिको उद्देश्य चालकहरूले उनीहरूको कामको स्वामित्व दिएर उनीहरूलाई सशक्त बनाउनु हो।
ये जो कंसेप्ट है वो ये है कि जो श्रम कर रहा है, जो मेहनत कर रहा है, उसी को मुनाफा मिले, किसी सेठ को न मिले। अब आप भारत टैक्सी का विचार क्यों आया? ये जो आपने कहा ढेर सारी कंप्लेंट्स आती थी, 30% कट जाता था, कोई सर्टेनिटी नहीं थी, कोई सुरक्षा नहीं थी, जितनी भी कंप्लेंट्स हैं वो, इसका निवारण क्या? वो जो कंपनियां हैं वो कंपनियां चलाने का उद्देश्य मालिक को धनी बनाना है। फर्क इतना है कि मालिक आप हो।
उहाँले भन्नुभयो, यस पहलको उद्देश्य निजी ट्याक्सी सेवा कम्पनीहरूसित सम्बन्धित समस्याहरू कम गर्नु र लाभ सहकारी संस्थालाई होइन चालकहरूलाई पुग्ने कुरा सुनिश्चित गर्नु हो। उहाँले भन्नुभयो, यो पहल चालकहरूको कल्याण र यात्रीहरूको सुरक्षाको लागि एक मञ्च बनिरहेको छ। श्री शाहले भन्नुभयो, भारत ट्याक्सीमा केही पनि लुकाइने छैन र सारथीहरूलाई अधिसूचनाको माध्यमले सबै जानकारी प्रदान गरिनेछ। उहाँले सहकारी ट्याक्सी सेवा भारत ट्याक्सी विश्वको सबैभन्दा पारदर्शी ट्याक्सी सेवा बन्ने बताउनुभयो। भारत ट्याक्सीको अनौठो सारथी दिदी पहललाई प्रकाश पार्दै श्री शाहले यस सुविधाको माध्यमले महिला यात्रीहरूले आफ्नो यात्राको लागि महिला चालकहरूको चयन गर्न सक्ने बताउनुभयो। वित्त मन्त्री निर्मला सीतारमनले सरकारले सुनको मूल्यलाई नजिकबाट निगरानी गरिरहेको बताउनु भएको छ। उहाँले सुनको मूल्य सामान्यतया चाडपर्वहरूमा बढ्छ र अझसम्म पनि तोकिएको सीमा नाघेको छैन भनी बताउनुभयो। भारतीय रिजर्भ ब्यांकको केन्द्रीय निर्देशक बोर्डसँगको बजेटपछिको बैठकपछि आज नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यो कुरा बताउनुभयो। वित्त मन्त्रीले सुनको माग बढे पनि यो चिन्ताजनक स्तरमा नपुगेको र मूल्य तोकिएको सीमाभित्र रहेको बताउनुभयो।
High-pitched demand from, let us say, the domestic, for domestic consumption also sees a seasonal spike during festival season, during Akshaya Tritiya and so on. We are watching it, but I'm not sure it has reached such alarming proportions given the tendency or natural things as it is in India for investing in gold, buying gold, and therefore I think it has not gone in that sense beyond a certain limit. But of course, RBI will also be monitoring it.
Tehran स्थित भारतीय दूतावासले इरानमा बसोबास गर्ने भारतीय नागरिकहरूलाई व्यावसायिक उड़ानहरू सहित कुनै पनि यातायातको माध्यम प्रयोग गरेर देश छोड्न आग्रह गरेको छ। दूतावासले 14 जनवरीमा आफ्नो सल्लाहकारलाई दोहोर्यायो, जसमा भनिएको छ, सबै भारतीय नागरिकहरू र भारतीय मूलका व्यक्तिहरूले उचित सावधानी अपनाउनुपर्छ र विरोध वा जुलुस हुने क्षेत्रहरूबाट टाढा रहनुपर्छ। उनीहरूलाई इरान स्थित भारतीय दूतावाससँग सम्पर्कमा रहन र मीडिया रिपोर्टहरू निगरानी गर्न सल्लाह दिएको छ। दूतावासले भारतीय नागरिकहरूलाई राहदानी र परिचय पत्र सहित आफ्नो यात्रा र अध्यागमन कागजातहरू राख्न पनि अनुरोध गरेको छ। दूतावासले हेल्पलाइन नम्बरहरू पनि जारी गरेको छ, +989128109115, +989128109109, +989128109102 र +989932179359। दूतावासलाई cons.tehran@mea.gov.in मा पनि सम्पर्क गर्न सकिन्छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय पत्तन पोत परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले तमिलनाडुको तुतिकोरिनमा आज लगभग 1500 करोड़ रूपियाँका विभिन्न बन्दरगाह परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। यसमा भीओसी समुद्री विरासत संग्रहालय, 8 मेगावाट पवन ऊर्जा संयन्त्र र 5 मेगावाट ब्याट्री ऊर्जा भण्डारण प्रणालीको शिलान्यास तथा बन्दरगाहबारे कर्पोरेट सामाजिक जिम्मेवारी परियोजनाहरूको शुभारम्भ सामेल छन्। आर्टिफिसियल इन्टेलिजेन्सले विश्वव्यापी रूपमा स्वास्थ्य सेवा क्षेत्रलाई पुनः आकार दिइरहेको छ। दिल्लीमा हालै सम्पन्न इण्डिया एआई इम्प्याक्ट प्रदर्शनीमा प्रदर्शकहरूले प्रारम्भिक रोग पत्ता लगाउने, सठिक उपचार गर्ने र स्मार्ट शल्यक्रिया गर्ने उद्देश्यले अत्याधुनिक आविष्कारहरू अनावरण गरे। यी एआई आधारित सामानहरू उन्नत प्रविधि मार्फत देशको स्वास्थ्य सेवा पूर्वाधारलाई रूपान्तरण र बलियो बनाउने प्रयासहरू हुन्। शिखर सम्मेलनमा एक निजी कम्पनीकी संस्थापक सन्ध्या श्रीवास्तवले आफ्नो कम्पनीको पहिलो उत्पादन फ्लोगार्ड प्रस्तुत गर्नुभयो। उहाँले यो उपकरणले स्मार्ट फोर आईभी फ्लुइड व्यवस्थापन सक्षम पार्न आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गर्ने बताउनुभयो। सुश्री श्रीवास्तवले शिखर सम्मेलनको प्रशंसा गर्दै यसले प्रारम्भिक चरणका स्टार्टअपहरूको लागि व्यापक एक्सपोजर र ठूलो अवसर प्रदान गरेको बताउनुभयो। भारतीय जनता पार्टीले नयाँ दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयमा अखिल भारतीय विद्यार्थी परिषदका सदस्यहरूमाथि भएको कथित आक्रमणको निन्दा गरेको छ। पत्रकारहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता शहनवाज हुसेनले विश्वविद्यालयमा वामपन्थी विद्यार्थी संगठनहरूले गुण्डागर्दीको सहारा लिएको बताउनुभयो। उहाँले विश्वविद्यालयमा भएको हिंसामा वामपन्थी विद्यार्थी संगठनका सदस्यहरू संलग्न रहेको आरोप पनि लगाउनुभयो।
वामपंथी छात्र संगठन गुंडागर्दी पे उतर आए हैं। वो सिर्फ नारे नहीं लगाते बल्कि वो मारपीट करते हैं। एबीवीपी के लोगों के ऊपर उन्होंने हमला करने का काम किया। अब वो इल्जाम लगा रहे हैं कि उन पर पत्थरबाजी हुई है।
नेपालमा आज बिहान बस दुर्घटनामा 17 जनाको मृत्यु भएको छ। पोखराबाट काठमाडौँ जाँदै गरेको बस त्रिशुली नदीमा झरेको हो। बसमा 44 जना यात्री सवार थिए। लगभग 26 जना घाइतेलाई उद्धार गरिएको छ। केही घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने अन्यलाई काठमाडौँ पठाइएको छ। दुर्घटनास्थलमा उद्धार कार्य सम्पन्न भएको छ। आइतबार साँझ 7:34 जना यात्री बोकेर पोखराबाट काठमाडौँ जाँदै गरेको बस धादिङमा दुर्घटनाग्रस्त भएको थियो। बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दीनले पूर्व मुख्य सल्लाहकार मोहम्मद युनुसमाथि संवैधानिक प्रक्रियाहरूको बारम्बार उल्लंघन गरेको आरोप लगाउनु भएको छ। एक बांग्ला दैनिकलाई दिएको साक्षात्कारमा उहाँले आपतकालीन उपायहरूको आवश्यकता हुँदाहुँदै पनि उचित औचित्य बिना धेरै अध्यादेशहरू जारी गरेकोमा युनुसको आलोचना गर्नुभयो। राष्ट्रपतिले भन्नुभयो, युनुसले विदेश यात्राबाट फर्केपछि उहाँलाई कहिल्यै जानकारी दिएनन्, जुन संवैधानिक आवश्यकताहरूको उल्लंघन हो। यस अवधिमा राष्ट्रपतिले सशस्त्र बलहरूबाट बलियो समर्थन प्राप्त गर्नुभएको बताउनुभयो। उहाँले भन्नुभयो, कार्यवाहक राष्ट्रपति तारिक रहमान लगायत बंगलादेश राष्ट्रवादी पार्टीका नेताहरूले पनि उहाँलाई समर्थन गर्नुभयो। श्री शाहबुद्दीनले दावी गर्नुभयो, उहाँलाई असंवैधानिक रूपमा पदबाट हटाउने प्रयास गरिएको थियो, तर ती प्रयासहरू विफल पारिएका थिए। उहाँले 22 अक्टोबर 2024मा सेनाले व्यवस्था पुनर्स्थापित गर्दा भएको अशान्तिलाई स्मरण गर्नुभयो र दबावको बावजुद पनि संविधानको रक्षा गर्ने आफ्नो दृढ़ संकल्पलाई जोड़ दिनुभयो। जम्मूमा सेनाको व्हाइट नाइट कोरले किश्तवाड़ जिल्लाको चतरू क्षेत्रमा 326 दिनसम्म चलेको संयुक्त अभियानमा 7 आतंककारी मारिएको बताएको छ। कोरले सोशल मीडिया पोस्टमा अभियानलाई वीरतापूर्ण दृढ़ता बताउँदै भनेको छ, किश्तवाड़को चुनौतीपूर्ण क्षेत्र र खराब मौसममा कठिन अभियान चलाइयो। सेनाले भनेको छ, व्हाइट नाइट कोरका जवानहरूले जम्मू कश्मीर पुलिस र केन्द्रीय रिजर्भ पुलिस बलको समन्वयमा यो कार्यवाही गरेको हो। सेनाले भनेको छ, सैफुल्लाह र उनका सहयोगीहरू मारिनु यस क्षेत्रमा सक्रिय आतंकी नेटवर्कलाई ठूलो झट्का हो। पूर्वोत्तर सीमान्त रेलवेको दिमापुर रेलवे स्टेशनलाई भारतीय खाद्य सुरक्षा तथा मानक प्राधिकरणले प्रतिष्ठित it right station प्रमाणीकरण प्रदान गरेको छ। यात्रीहरूका लागि सुरक्षित र स्वच्छ भोजन सुनिश्चित गर्ने दिशामा यो एउटा महत्वपूर्ण उपलब्धि हो। दिमापुर रेलवे स्टेशनलाई यो सम्मान स्टेशनमा रहेका खाद्य स्टलहरू, खानपान एकाईहरू र खाद्य ह्यान्डलरहरूको व्यापक लेखा परीक्षणपछि प्रदान गरिएको हो। यो लेखा परीक्षणले खाद्य सुरक्षा मापदण्डहरू, स्वच्छ खाना तयारी, सुरक्षित भण्डारण, उचित फोहोर व्यवस्थापन र यात्रीहरूका लागि पौष्टिक खाना विकल्पहरूको उपलब्धता सुनिश्चित गर्यो। अर्को उपलब्धिमा पूर्वोत्तर सीमान्त रेलवेको अलिपुरद्वार डिभिजनका 4 स्टेशनहरूले निर्धारित खाद्य सुरक्षा तथा स्वच्छता मापदण्डहरू पूरा गरेकोमा भारतीय खाद्य सुरक्षा तथा मानक प्राधिकरणबाट it right station प्रमाणीकरण पनि प्राप्त गरेको छ। यसमा Alipurduar railway station, Kokrajhar railway station, Golakganj railway station र नयाँ मल जंक्शन रेलवे स्टेशन समावेश छन्। झारखण्डमा 9 नगर निगम अनि 48 शहरी स्थानीय निकायहरूमा नगर निगम चुनावका लागि मतदान भइरहेको छ। बिहान 7 बजीबाट शुरू भएको मतदान साँझ 5 बजीसम्म चल्नेछ। मतपत्र आधारित चुनावमा महापौर अनि अध्यक्ष पदका लागि 562 उम्मेद्वारहरू मैदानमा छन्। यसमा 235 महिलाहरू अनि 327 पुरूष सामेल छन्। आकाशवाणी समाचार सेवा विभागले आज राति 9:30 बजे फोन इन कार्यक्रम पब्लिक स्पीकमा एआई युगमा डीप फेकबाट सुरक्षा विषयमा छलफल प्रसारण गर्नेछ। यस कार्यक्रममा साइबर कानून विज्ञ डाक्टर पवन दुग्गल र साइबर सुरक्षा विज्ञ डाक्टर अनुप गिरधार सहभागी हुनेछन्। मौसम विभागले भोलिसम्म ओडिशा र अण्डमान र निकोबार द्वीप समूहहरूमा वर्षा हुने अनुमान गरेको छ। पूर्वी मध्य प्रदेश, विदर्भ, छत्तीसगढ़, आसाम, मेघालय, गंगेय पश्चिम बंगाल क्षेत्र र तेलंगानामा पनि यस्तै अवस्था रहने अनुमान गरिएको छ। आगामी 7 दिनमा देशको उत्तर पश्चिमी भागहरूमा अधिकतम तापक्रम 3 देखि 4 डिग्री सेल्सियसले बढ्ने अनुमान गरिएको छ। बंगालको खाड़ी र छेउछाउको श्रीलंकाको तटका केही भागहरूमा आज तीव्र हावा चल्नेछ। घरेलु शेयर बजारको संवेदी सूचकांक सेन्सेक्स र निफ्टी आज अपराह्न लगभग 0.3% बढ़ोत्तरीका साथ कारोबार गरिरहेको थियो। अन्तिम समाचार प्राप्त भएसम्म सेन्सेक्स 270 अंकको वृद्धिका साथ 83,084 तथा निफ्टी 72 अंक बढेर 25,644मा थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा स्वतन्त्र भारतका प्रथम र एकमात्र भारतीय गवर्नर जनरल चक्रवर्ती राजागोपालाचारीको प्रतिमाको अनावरण गर्नुभयो। सहकारिता मन्त्री श्री अमित शाहले भारत ट्याक्सी सहकारी समितिको उद्देश्य चालकहरूलाई उनीहरूको कामको स्वामित्व प्रदान गरेर सशक्त बनाउनु रहेको बताउनु भएको छ। तेहरान स्थित भारतीय दूतावासले इरानमा बसोबास गर्ने भारतीय नागरिकहरूलाई व्यावसायिक उड़ानहरूसहित कुनै पनि यातायातको माध्यम प्रयोग गरेर देश छोड्न आग्रह गरेको छ। केन्द्रीय पत्तनपोत परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले तमिलनाडुको तुतिकोरिनमा आज लगभग 1500 करोड़ रूपियाँका विभिन्न बन्दरगाह परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। नेपालमा आज बिहान बस दुर्घटनामा 17 जनाको मृत्यु भएको छ र मौसम विभागले भोलिसम्म ओडिशा र अण्डमान र निकोबार द्वीप समूहहरूमा वर्षा हुने अनुमान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा अहिले 3:15। सुन्दै गर्नुहोस् आकाशवाणी।